मेची महाकाली, सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
म यति बेला छु पोखरा रङ्गशाला स्थित एसआरए कास्की या गण्डकी प्रदेशको स्क्वास ऱ्याकेट एसोसिएसनको हलको बाहिर र यो प्राङ्गणमा बसेर कुराकानी गरिरहँदा यहाँहरूलाई हामी गर्व गर्छौँ गण्डकी प्रदेशवासीहरू, पोखरेलीहरू, किनभने यो राजधानीपछि पहिलो एकमात्र स्क्वास ऱ्याकेटको यो हल हो र यो हलभित्रको हल निर्माणका लागि लामो समय खट्नुहुने स्क्वास ऱ्याकेट एसोसिएसनका केन्द्रीय सदस्य, अहिले कास्कीको पनि जिम्मेवारी सम्हालिरहनुभएका प्रवीण पालिखे, यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो लाग्छ अब हामी त यत्रो ठुलो एउटा पूर्वाधारमा बसेर प्रतियोगिता सञ्चालन गरिरहेका छौँ र आजबाट प्रदेश स्तरीय पुरुषको र महिलाको प्रतियोगिता पनि सञ्चालन भएको छ।
हजुर,
गण्डकीको या पोखराको यो स्क्वासलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि अग्रजहरूको योगदान त ठुलो छ। तपाईँ आफूलाई एउटा अध्यक्षको नाताले, कास्कीको अध्यक्षको नाताले तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद केशवजी। सर्वप्रथम त हामी यो स्क्वासको कास्कीमा पोखरामा स्क्वासको नाम लिन साथ मैले मेरो यो स्क्वासलाई पोखरामा परिचय गराउने संस्थापक स्वर्गीय रामप्रसाद कोइरालालाई म सम्झन चाहन्छु। उहाँले चाहिँ नि उहाँ ब्रिटिस लाउरे हुँदाखेरि उहाँ रिटायर भएर आउनुभएपछि आफ्नो घरमा एउटा स्क्वासको कोर्ट, प्राइभेट कोर्ट बनाएर त्यहाँ हामीहरूलाई चाहिँ नि लगेर स्क्वास सिकाएर आजभन्दा करिब करिब 22-25 वर्ष अगाडि चाहिँ नि सिकाएर चाहिँ नि त्यहाँ सुरु भएको स्क्वास आज यत्रो यो पोखरा स्टेडियममा यो यत्रो स्क्वासको कम्प्लेक्स बनाएर हामीहरूले यत्रो कार्यक्रमहरू गर्न सक्षम भयौँ र गत लास्ट चाहिँ नि 9औँ राष्ट्रिय गेमधरि हामी यो कास्की जिल्ला स्क्वास ऱ्याकेट एसोसिएसनले राम्रोसित व्यवस्थापन गरेर यो हलमा हामीले राष्ट्रिय गेमधरि खेलायौँ। यो एकदमै गर्व लाग्छ चाहिँ नि आज एउटा सानो चाहिँ नि प्राइभेट घरबाट चाहिँ नि सुरु भएको स्क्वास हामीले सोचेको पनि थिएन यति ठुलो चाहिँ नि ऊ गरेर चाहिँ नि कम्प्लेक्स बनाएर हामीले स्क्वासलाई यो गण्डकी प्रदेशमै चाहिँ नि हामीहरूले चाहिँ नि स्क्वासको कोर्ट यस्तो बनाएर प्रचार प्रसार गरेर यस्तो विकास हुन्छ भन्ने हामीले सोचेको पनि थिएन। आज हामी 9औँ राष्ट्रिय गेम गऱ्यौँ। ल अब क्रमशः हामी प्रत्येक वर्ष गेमहरू गर्दैछौँ। यो वर्ष यो साल पनि हामीले यहाँ गण्डकी प्रदेश स्तरीय चाहिँ नि टुर्नामेन्ट गर्दैछौँ।
यहाँले भन्नुभयो हामी गर्व गर्छौँ र स्वर्गीय रामप्रसाद कोइरालाज्यूले चाहिँ आफ्नो घरबाट सुरु गर्नुभएको एउटा इतिहास अहिले पोखरा रङ्गशालामा आएर एउटा वृहद रूप लिएको छ।
हजुर
यो वृहद रूप लिइरहँदा जसरी खेलाडीहरू गण्डकी प्रदेशबाट उत्पादन हुनुपर्ने हो, जसरी यसको प्रचार प्रसार हुनुपर्ने हो, त्यो हुन सकेको छैन।
हजुर हजुर हजुर
यसबारे तपाईँ के भन्नुहुन्छ?
एकदम ठिक कुरा गर्नुभयो हाम्रो केशव सर। चाहिँ नि यो हामीहरूको यो स्क्वास गेम अलिकति चाहिँ नि अरू ब्याडमिन्टन टेनिस जस्तो चाहिँ नि अब अलिकति त्यस्तो चाहिँ नि के भन्छ सप हुने गेम होइन। त्यो भएको हुनाले नि होला अलिक खेलाडी कम छ। तर हामीहरूले भने नि मैले चाहिँ नि हामीहरू चाहिँ नि खेलाडी खेलतिर लागेको मान्छे होइन, व्यापारी मान्छे एउटा खेलाडी बनियो। खेलाडी बनिसकेपछि यसलाई चाहिँ नि हामीले चाहिँ प्रचार प्रसार गरेर गर्ने बेला जुन किसिमले आजसम्म यत्रो कम्प्लेक्स बनाइसकेपछि हुनुपर्ने यो खेलाडी उत्पादन भएको छैन। हामीले कोसिस गरिरहेका छौँ, तर पनि गण्डकी प्रदेशबाट चाहिँ नि हामीहरूकोमा चाहिँ विभिन्न चाहिँ नि बाहिर विदेशमा बसेर खेलेर आउने र यहाँ आएर पनि गर्नेहरू खेल्ने साथीहरू भए छन्। जति खेलाडी हुनुपर्ने त्यति छैन, तर उत्कृष्ट खेलाडीहरू छ। गत नवौँ राष्ट्रिय खेलमा चाहिँ नि हामीले गोल्ड मेडल जितेका थियौँ। अब जति हुनुपर्ने त्यो भएको छैन। अब त्यसको लागि हामीहरूले स्कुल स्कुलबाट चाहिँ नि बच्चाहरूलाई, बाबु नानीहरूलाई ल्याएर चाहिँ नि ट्रेनिङ गराउने हाम्रो प्लान छ। गण्डकी प्रदेश खेलकुद परिषदसँग पनि कुरा भइरहेको छ। पक्कै पनि आउँदा वर्षहरू दिनहरू राम्रो हुन्छ होला।
धन्यवाद यहाँलाई। यसै बिचमा हामीसँग हुनुहुन्छ गण्डकी प्रदेश स्क्वास ऱ्याकेट एसोसिएसनका अध्यक्ष अशोक रञ्जित, यहाँलाई स्वागत छ।
धन्यवाद केशव सर।
अब आजबाट त तपाईँको 2 दिनको प्रतियोगिता, 3 दिनको प्रतियोगिता सुरु हुँदैछ। यो प्रतियोगिताले आयोजना गर्दाखेरि स्क्वास, गण्डकीको स्क्वास अहिले कहाँ छ भन्नुहोस् न।
वास्तवमा भन्नुपर्दा गण्डकीको स्थान त अहिले हिजोको नवौँ राष्ट्रिय खेलकुदको लाई नै ऱ्याङ्किङ गर्ने हो भने हामी दोस्रो स्थानमा हामी छौँ होइन। र यसलाई हामी नै अहिले पनि हामी दोस्रो नै भन्छौँ। दशौँ राष्ट्रिय खेलकुद नभइन्जेलसम्म हामी दोस्रो नै छौँ स्क्वासको लागि खेलमा।
जस्तो कि अब यो जुन हरेक वर्ष यो प्रतियोगिता तपाईँले प्रदेश स्तरीय प्रतियोगिता गराउँदै आउनुभएको छ। अब यो कास्की जिल्ला बाहेक या पोखराभन्दा बाहेक अन्य जिल्लामा त्यस्तो खालको कस्तो खेलाडीहरू छ र हामीले उहाँहरूको आकर्षण चाहिँ के छ बाहिर जिल्लामा?
धन्यवाद, यो राम्रो क्वेसन गर्नुभयो। किन यो हामीले म एउटा एज अ प्रदेशको अध्यक्ष भएको कारणले गर्दा यो मैले भन्नै पर्छ। यो आज हामी जुन स्थानमा बसिरहेछौँ यो पनि जिल्ला स्क्वास ऱ्याकेट सङ्घकै भवन हो होइन। हो, उहाँले जिल्ला अध्यक्षले अघि भनिसक्नुभयो, यो हामी एउटा प्राइभेट घरबाट आएको थियौँ। हामी प्राइभेट हिसाबले हामी प्राइभेट सम्पूर्ण साथीहरूको कन्ट्रिब्युटले आज यो हलमा चाहिँ हामी यो भवन सम्पन्न गर्न सक्यौँ। राज्यको लिए त केही पनि दिएको छैन आजसम्म, स्पष्ट भन्नुपर्दा। यसलाई कसैलाई चाहिँ हामीले भन्दाखेरि ओहो राज्यले यत्रो गरिदियो भन्छ, वास्तवमा यो राज्यले गरे होइन, यो हामी व्यक्तिले राज्यको जमिनमा व्यक्तिले गरेको हो। र त्यसमा पनि खेलको विकास गर्दाखेरि हामी आफै लागिरहेछौँ। हामी सम्पूर्ण खेलाडीहरू आफै डोनेट गरेर आफै पैसा उठाएर हामी आफै खेलाडीहरू तयार गरिरहेछौँ। र आशा छ अझ पनि अरू खेलहरूमा भन्दा हाम्रो खेल चाहिँ कमैले खेले पनि हामी राष्ट्रिय र यो गण्डकी प्रदेशलाई हामीले चिनाउने एउटा राम्रो चाहिँ खेलमध्येमा यो पनि पर्छ भन्ने मैले यहाँलाई पनि जानकारी गराउन चाहन्छु।
जस्तो कि स्क्वास भन्ने बित्तिकै एउटा यो स्वस्थ शरीरको लागि पनि एकदमै महत्त्वपूर्ण मानिन्छ यो खेल होइन। यो विश्वभरि संसारभरि जुनसुकै ठाउँमा पनि खेलिन्छ, तर हाम्रो गण्डकी प्रदेशमा चाहिँ भने जस्तो गरी प्रचार प्रसार हुन सकेको छैन, तल्लो तहसम्म पुग्न सकेका छैन। अब यसका लागि तपाईँको योजना चाहिँ के छन्?
यो धन्यवाद, यो प्रश्नको लागि पनि राम्रो सोधिदिनु भयो। यो प्रचार प्रसार त हामी अहिले 11वटा जिल्लामा हामीले गरेको छौँ प्रचार प्रसारको लागि होइन सबै। तर मनाङ, मुस्ताङ लगायत दुई एउटा पहाडी भेगमा चाहिँ यो इन्डोर गेम खेल्ने भएको भएर उहाँहरूको चाहिँ खेलाडीहरू उहाँ चाहिँ न्यून छ होइन। र यो पहाडी जिल्लामा मात्र होइन कि यो हाम्रो विशेष खेल अन्तर्गत पर्ने भएको कारणले गर्दा पनि यो म्याग्दी, बागलुङ, लमजुङ, अनि त्यसपछि आएर नवलपुर, स्याङ्जा लगायत यो 5वटा जिल्ला, 7वटा जिल्लामा प्रशस्त मात्रामा हाम्रो खेलाडीहरू छ। जुन खेलाडीहरू हाम्रो यहाँको उत्पादन नभइकन विदेशबाट खेलेर आएर यहाँ चाहिँ कन्ट्रिब्युट गर्ने, यहाँ चाहिँ हामी कोच गरिदिन्छु भन्नेहरू खेलाडीहरू, त्यो त्यति ठुलो मन भएकोहरू खेलाडी पनि यो खेलमा चाहिँ भएको पनि म जानकारी गराउँछु। र उहाँकै सहयोग र आज कास्की जिल्ला ऱ्याकेट एसोसिएसनको तर्फबाट पनि उहाँहरूले दिएको सल्लाह एउटा भनौँ सहयोगले नै आज यो स्थानमा भएको म जानकारी गराउँदछु। र म एउटा कुरा अनुरोध पनि गर्न चाहन्छु गण्डकी प्रदेशलाई, सायद यो खेल कम खेल्ने भएर पनि उहाँले नजर नपुर्याउनु भएको हुनसक्छ। तर म एउटै आग्रह गर्छु, हामीलाई केही पनि चाहिँदैन, पूर्वाधार हामीलाई भइसक्यो, तर हामीलाई चाहिने एउटा राज्यबाट प्रत्येक वर्ष एउटा यही महिला तथा पुरुष टुर्नामेन्टको लागि एउटा सानो बजेट, धेरै ठुलो पनि हामीले माग गर्दैनौँ। र एउटा चाहिँ हामीलाई कोच भयो भने सायद हामी अरू खेलभन्दा यो खेल अलि अझ अगाडि जान सक्छ भन्ने मैले उहाँलाई विश्वास दिन चाहन्छु।
धन्यवाद यहाँलाई कुराकानी।
ल हस्, धन्यवाद।
मसँग यति बेला कुराकानीमा जोडिनु भएको छ नेपाल कास्की स्क्वास ऱ्याकेट एसोसिएसनका सचिव सन्तोष घिमिरे। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद केशव सर।
अब यहाँले लामो समय स्क्वासमा भएर यसको डेभलपमेन्टको लागि धेरै काम गर्नुभएको छ। अहिले कास्कीको यो पोखरा रङ्गशालामा भएको यो स्क्वास ऱ्याकेट हलको अवस्था चाहिँ कस्तो छ?
हामीसँग खेल्न मिल्ने दुईटा कोर्ट छ र हामीले तिनवटा कोर्टको संरचना बनाएर राखेको छौँ। एउटा कोर्ट हामीलाई
नौ होला।
नवौँ गेमको बेलामा हामीले सम्पन्न गरेर त्यो कोर्ट मार्फत त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको बनेको छ भने अर्को कोर्ट चाहिँ हामीले लोकल मेटेरियलहरू प्रयोग गरेर बनाएको छौँ र अहिले हामीलाई गण्डकी प्रदेश सरकारले सहयोगमा हामीले यसको चाहिँ मर्मत समारको कामहरू पनि गरिरहेको छौँ र यो स्क्वास चाहिँ नेपालमै दोस्रो ठुलो सहर पोखरामा रहेको छ र यो सम्भवतः हामीले अहिले चालु अवस्थामा रहेको भ्याली बाहिरको यो पहिलो कोर्ट हो। त्यो भएर यसलाई माया गर्नुपर्छ जस्तो लाग्छ मलाई। र स्क्वासमा विगत म 20 वर्षदेखि लागेको हुनाले यो यसको अहिले के चाहिँ विकासमा हामीले कसरी सकिन्छ भनेर निकै जोड गरेका छौँ। र हामीलाई सबैभन्दा चुनौतीको रूपमा रहेको चाहिँ खेलाडी उत्पादन हो। खेलाडी उत्पादनमा हामीले खेलाडी उत्पादन नगरेको होइन, गरिरहेको छौँ। तर के छ भने एब्रोड विदेश जानेले गर्दाखेरि हामीले रिजल्ट दिन सकिरहेको छैनौँ। अबको दिनको हाम्रो भौतिक संरचना बने पनि चुनौती भनेको चाहिँ खेलाडी नै रहन्छ।
जस्तो कि यति ठुलो भौतिक संरचना स्क्वासको छ पोखरा रङ्गशालामा, हामी खेलाडीको चाहिँ अभाव देख्छौँ, प्रशिक्षकहरूको अभाव देख्छौँ। अब केही अब अलिकति आफ्नो स्वास्थ्यको लागि जागरुक भएर आउने केही उमेर कटेका महानुभावहरू जो व्यवसायी हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरू बाहेक त्यस्ता युवा खेलाडीहरू चाहिँ अझै प्रवेश गर्न सकेका छैनन्। यहाँ कहाँ रोकिया छ? यो विषय चाहिँ कहाँ रोकिएको हो? तपाईँ यो विषय खुलाउनको लागि के के पहल गर्दै हुनुहुन्छ?
पक्कै पनि तपाईँले भन्नुभएको कुरा सही हो। यसमा चाहिँ हामीले के गरेका छौँ भने यो संसारमै स्क्वास गेमको त्यति धेरै यो पब्लिक नहुने कुराको म जानकारी गराउँछु। कारण यसको गेम चाहिँ इन्डोरमा छ र यो क्विक गेम भएको हुनाले त्यति मान्छेलाई इन्ट्रेस्टिङ विषय रहेन। र अर्को कुरा अहिले चाहिँ नयाँ नयाँ प्रविधिको सिसा, चारैतिर सिसा भएको सेन्ट्रल कोर्टहरू पनि बन्ने तयारीमा छ, बनिराखेको छ। यो चिजहरू हामीले पोखरामा गर्न सक्यौँ भने हुन्छ। र अर्को कुरा चाहिँ के हुन्छ भने हामी व्यवसायीले कम्तीमा यसलाई चाहिँ यो भुँडे खेलाडीहरू या बढी एजका खेलाडीहरू खेल्नुभन्दा पनि उहाँहरूले जोगाएर राख्नु भएको छ भनेर चाहिँ लिँदिँदाखेरि बेटर हुन्छ। र हामीले भर्खरै पनि क्याम्पेनिङ गरेका छौँ। विभिन्न कास्की जिल्लाका स्कुलहरूमा गएर हामीले चाहिँ यो क्याम्पेनिङ प्रोग्राम गरेका छौँ र छिट्टै नै हामीले यो एउटा चाहिँ क्याम्पेन चलाउँछौँ। र प्रशिक्षकको कुरा गर्दाखेरि नेपाल सरकारबाट र खेलकुद मन्त्रालयबाट कुनै पनि यसमा बजेट छैन र हामीले स्वस्फूर्त रूपमा भोलिन्टियर रूपमा कोचिङ चाहिँ गराइरहेका छौँ। र हाम्रो उत्पादनहरूलाई हामीले उत्पादन गर्न नसकेको होइन, उत्पादन राख्न नसकेको हो। हामीले उत्पादन गरेका छौँ तर त्यो उत्पादनहरू एब्रोड जाने, कोही वैदेशिक रोजगारमा जानेले गर्दाखेरि हामीलाई समस्या भएको, उत्पादनमा चाहिँ हामीले कमी गरेका छैनौँ।
धन्यवाद यहाँलाई कुराकानीको लागि।
हस्, धन्यवाद।
राष्ट्रिय गरिमा र सामाजिक रूपान्तरणको लागि खेलकुद प्रदेश स्तरीय पुरुष तथा महिला स्क्वास प्रतियोगिता 2082 को यति बेला पोखरा रङ्गशाला स्थित स्क्वास कोर्टमा चाहिँ प्रतियोगिता सञ्चालन भइरहेको देख्न सक्नुहुन्छ। यहाँ दुईजना खेलाडीको भिडन्त छ, दुईजना सिनियर खेलाडीहरू